नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई जम्मा 3 आना जग्गा, त्यो पनि रुमाल आकारको बिक्रीमा रहेको छ। एकदमै सस्तोमा दिन्छु, 10 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्नु परेको छ भन्दै हुनुहुन्छ यहाँ दिदीले है। अब उहाँ दिदीसँग पनि सम्पूर्ण जानकारी लिनेछु, यो भिडियो हेर्दै गर्नुहोला है। नमस्कार दिदी, आरामै हुनुहुन्छ?
नमस्ते बाबु, आरामै।
यो जग्गा हजुरकै हो?
मेरै हो।
कति आना जग्गा छ?
3 आना जग्गा छ।
बाटो कति फुटे छ?
बाटो 13 फुटे।
13 फुटे। यो जग्गा भएको ठाउँलाई के भन्छ दिदी, यसको लोकेसन?
यो चापा गाउँबाट अलिकति खजुरी बिस्कुट फ्याक्ट्री साइडमा।
बिस्कुट फ्याक्ट्रीको जस्ट साइडमा। हजुर, यो प्लोटिङकै जग्गा किन्नुभएको थियो हजुरले?
यो पलटिनकै जग्गा हो।
हजुर, घर अगाडि बन्दै रहेछ, नयाँ नयाँ घरहरू बनेको ठाउँमा के छ यो घर बनाएर बस्न मिल्छ कि मिल्दैन?
जति पनि मिल्छ, बत्तीको पानीको सब सुविधा भएको ठाउँ छ यो।
हजुर।
मलाई चाहिँ समस्या परेर 10 दिनभित्र जसरी पनि बेच्नुपर्ने भएको कारणले गर्दाखेरि मात्रै यो बिक्रीमा राखेको हो।
हजुरले नि घर बनाएर बस्ने विचार गर्नुभएको थियो, अब पैसाको आवश्यकता परेको हुँदा बेच्दै हुनुहुन्छ।
घर बनाएर बस्ने विचारको, पैसाको आवश्यकता गरेर बेच्दैछु।
हजुर, अब यो त पारिलो ठाउँ छ, घाम मजाले लागिरहेछ।
एकदमै राम्रो छ, पारिलो ठाउँ छ, बत्तीको पानीको सब सुविधा छ, टाढा पनि होइन, यतै चापागाउँबाट नजिकै छ।
हजुर, चापागाउँ बस पार्कदेखि पनि नजिकै भयो, धेरै राम्रो जग्गा है।
हजुर, धेरै राम्रो जग्गा छ।
हजुरले एकदमै मिलाएर दिन्छु भन्नुभएको छ नि, यहाँ चलेको भन्दा धेरै मिलाएर दिनुहुन्छ।
मलाई चाहिँ समस्या परेको कारणले एकदमै मिलाएर दिन्छु।
ल, राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। ल, सुनिहाल्नु भयो है, जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ पुरानो प्लोटिङको रहेको छ, वरिपरि वाल लगाएर चिटिक्क कम्पाउन्ड घेर्नु भएको छ। यो साइडमा पनि वाल रहेको छ, माथिसम्म हेर्न सक्नुहुन्छ भने यो साइडमा पनि ब्लक बिछाउनु भएको छ। यो जग्गा चिटिक्क छुट्टिएको छ है, प्लोटिङको जग्गा भनिसकेपछि हेर्न सक्नुहुन्छ रुमाल आकारको जग्गा रहेको छ, चारैतिर वालले कम्पाउन्डले घेरिसक्नु भएको छ है त। अब पूर्व फेस गरेको जग्गा रहेको छ भने 13 फुटे प्लोटिङको बाटो टच पाउनुहुन्छ तपाईँले। साइडमा यो घर बन्दैछ, पानी बत्तीको सुविधा त पाइ नै हाल्नुहुन्छ घर बनिसकेपछि। अब यहाँदेखि यो पुरै भ्यू पनि हेर्न सक्नुहुन्छ, हिमालको पनि भ्यू देखिने ठाउँमा यो पारिलो ठाउँमा तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा मिल्ने ठाउँ रहेको छ है। जग्गा यही नै हो, वरिपरि हेर्न सक्नुहुन्छ वाल लगाएर ब्लकले घेरिसक्नु भएको छ। यो प्लोटिङको जग्गा भनिसकेपछि सम्पूर्ण सुविधा पाइ नै हाल्नुहुन्छ। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी राखि नै सकेको छु, यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको जग्गा यही नै थियो, तपाईँहरूलाई जानकारी राखिसकेको छु। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै ललितपुर जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 10 मा चापागाउँ बस पार्कभन्दा अलिकति माथि खजुरी बिस्कुटको फ्याक्ट्रीको जस्ट साइडमा भन्दा पनि फरक पर्दैन है। चिटिक्क मिलेको 3 आना जग्गा रुमाल आकारको पूर्व फेस गरेको 13 फुटे बाटो टच रहेको छ भने घरै घर बनिसकेको छ, बन्दै पनि छ, नयाँ बस्ती बस्दै गरेको ठाउँमा यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब ढिला गर्दै नगर्नु, 3 आना जग्गा एकदमै सस्तो रेटमा लिन चाहनुहुन्छ भने साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।